हाई लासो फ्याफुल्ला। आज चाहिँ हाम्रो के अरे वर्षा बहिनीको बिहे, वर्षा बहिनीको बिहे पर्सि 13 गते हो, तर आज चाहिँ के अरे मेहेन्दि रसम रे है त।
तिमीले उहाँ ठुलो बजेले दिएको होइन? तिमीले दुईटै दुईटै लिएर आएको थियौ दोकानमा, ठुलो बजेले दिएको।
अब मेहेन्दि रसमको लागि चाहिँ आज हामी यहाँ भक्तपुरबाट चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु, हेरेर साथ दिनु होला भन्दै अब हामी चाहिँ मेहेन्दि रसमतिर लाग्यौँ है त। अब यहाँ चाहिँ हाम्रो सासु आमा, यता सासु आमा,
लासो।
लासो सबैलाई हेरिरहने दिदीबहिनीहरूलाई।
ल यता फेरि ठुली सासु आमा, यता कान्छी दिदी, यता पनि सीता दिदी, उहाँ के अरे उसबाट आउनुभएको, ए मिना दिदी उहाँ चाहिँ, यता मिना दिदी, यता हाम्रो दाई के अरे हेटौँडाबाट आउनुभएको छ।
ठुलो मम्मीको छोरी
दाईहरूले बहिनीहरूको बिहेको लागि नारायणघाटबाट यता दिदी आउनुभएको छ है त।
यहाँ पनि भनिदिनु दिदीलाई।
हजुर, यता ठुली आमा,
के को लागि आएको रे हामी? नारायण के अरे नवलपरासी।
ठुली आमा होइन त, ठुली आमा चाहिँ उहाँ नवलपरासीदेखि भदैनीको बिहेको लागि आउनु भएको छ है त।
भदैनीको लागि।
अनि यता गएर चाहिँ हाम्रो यता
एकलौती।
दुलहनको चाहिँ हाम्रो वर्षा बहिनीको के अरे छोरी, आहा रिन्चिन क्या दामी डान्स दिँदैछ। यता हाम्रो मिनबहादुर भेनाजु, दुलहीको भेनाजु है त,
लासो लासो होइन।
एकलौती भेना।
एकलौटी भेना। यता दिदी, एकलौटी दिदी
जाउँ छिटो ढिला।
होइन, भेनाले छोडाउनु भयो क्या तपाईँले?
होइन, भेनाको पालो भेनाको भइसक्यो। यता चाहिँ हाम्रो ससुरा बुवा, के अरे
भदैनीको फुपाज्यू,
भदैनीको फुपाजु है त।
एकलौटी फुपाज्यू भन्नु।
अनि यता हाम्रो दाइले के पर्छ उहाँ,
भिनाजु।
भिनाजु पर्छ। ल भिनाजु केही भनिदिनुहुन्छ सालीलाई?
सालीको भेना, वर्षाको भेना चाहिँ भन्नु न अब खालि।
वर्षाको भेनाजु केही भनिदिनुहुन्छ दुई चार शब्द?
एकदम ठिक छ, राम्रो छ।
हजुर।
राम्रो छ।
अनि सालीको के अरे मेहेन्दि रसममा
सालीको मेहेन्दीमा रमाइलो छ, उपस्थित हुन पाइयो, खुसी लागेको छ।
उपस्थित हुन पाइयो, खुसी लागेको छ होइन त।
बाटोमा कष्ट भई भएन भेनालाई उहाँदेखि आउनुहुँदा
ल
बाटोमा कष्ट हुँदै भए पनि आयौँ हामी।
अनि।
दिदी केही भनिदिनुहोस्,
त्यही टक टक।
म के भन्नु र, सबै कुरा भनिसक्नुभयो।
भनिसक्नु होला। यता दिदी ल
ल हामी अब मामाको छोरीको बिहेमा लाग्यौँ।
ल त्यसो भए हामी अब लागौँ त बिहेतिर।
लागौँ
ल ल अब हामी चाहिँ बिहेतिर लाग्यौँ है त। अब के कसो हुन्छ अब बिहेतिरै देखाउँला है त।
देखाउँला।
ल टोली लाग्यौँ है त। अब मामाको घर फेरि टाढा छ, दुलैको घर, हामी चाहिँ अब हिँड्दै लाग्नु पर्ला। ए हाम्रो टोलीहरू चाहिँ उहाँ के अरे अब मेहेन्दि रसमको लागि अब रमाइलो गर्नलाई हिँड्दैछौँ, हेरेर साथ दिनु होला है त। हिँड्नु हिँड्नु।
अनि पहेँलो किने भए त हुन्थ्यो नि त कुर्ती।
मलाई भन्नुभयो।
ल है, हामी मामाको छोरीको बिहेमा हिँडै मेहेन्दि रसममा टाढोको बाटो छ, यहाँ लड्ला है।
लड्ला।
सेवा गरे बाबालाई।
ल खानै खानु, गीत बन्द भएको बेलामा। ल के खानु?
चिकन चिल्ली दामी।
चिकन चिल्ली खाँदै, दारू पनि छ होइन।
अनि यहाँ ए अर्को यहाँ पनि छ है। वर्षा बहिनीको बिहे खाँदैछौँ हामी।
दबाई त्यतै होइन, जाडोको दबाई।
दबाई यो चाहिँ खोकीको औषधि हो यो,
यहाँ भेना
भक्तपुरको जडीबुटी,
खोकीको औषधि त्यो।
भक्तपुर
जडीबुटी।
जरी होइन, कसोटा होइन।
मामा लिनु भएन,
ए म त जडीबुटी ठाउँ हेटौँडादेखि आउनु भएर यहाँ को के अरे कटुन्जेमा आएर भेनाले यहाँ जडीबुटी खाइरहनु भएको छ है।
मामालाई देखाइदिनु मामालाई।
भक्तपुरको जडीबुटी।
भक्तपुरको जडीबुटी। यता ठुलो दिदी, यता बुहारी, कान्छा भाइ।
उता मामालाई पछाडि
कस्तो छ खाना?
ठिक छ, राम्रो छ।
भक्का भक्क खाना खाँदैछौँ हामी।
जडीबुटी खाँदैछन्
आज खानै पर्ने भयो।
आज सालीको बिहेमा बाध्यता होइन, यतिको त यतिको त खानै पर्यो।
सालीको बिहेमा यति रमाइलो त गर्नै पर्छ। Red Bull,
यता ठुल्यामा थकित भएर आउनु भएको छ होइन, भदैनीको बिहेमा त्यही पनि
रेड बुल त लग्यो त।
खुसी भएर यहाँ माइली फुपू होइन, यहाँ माइली दिदी, ठुल्यामाको छोरी माइली दिदी, यता मेरो आमा। कस्तो लागेको छ नि आमा? कस्तो लागेको छ? ल अब चाहिँ
रमाइलो भयो। पूर्व पश्चिम पहाड जम्मैको भेट भएको छ, अझै भेना आउँदैछ, कस्तो रमाइलो भएको छ।
अब त खतरा नाच्ने होइन त, धिक पुऱ्याएर नाच्ने होइन त अब।
अब भोक पनि लाग्यो, खतरा नाच्ने नाच्ने नाच्ने।
आमाले लिनु भएन यस्तो।
ठुल्यामा पनि नाच्नु होइन त धिक पुऱ्याएर। ल
हजुर, आमा भदैनीको बिहे भनेर हो क्या, आमाले लिनु भएन त यस्तो त।
खाली भएछ, अघि नै घरमा खाएर
पर त टाढाको मान्छे खाएको खाएको नि होइन।
मलाई नजिक छ,
त्योसँग एक सुप खाँदै खानु चाहिँ मजा आउँछ। अब यो सिद्धन्तेहरू अब।
हेलमेट झऱ्यो कि बस्नु। यता बिहामाहरूसँग परिचय गरौँ।
यता ठुल्यामाहरू हुनुहुन्छ हाम्रो यहाँ बहिनीको। ल नमस्कार गर्नु ल। यहाँ बहिनी ज्ञानु बहिनी, यता ठुल्यामा ए आन्टी, खालि ठुल्या हेर्नुहोस् न यता आन्टीहरू। ल सबैलाई नमस्कार। आज यहाँ बहिनीको त्यही हल्दी मेदीमा ठुल्या आन्टी। बेहुलीको त तपाईँको पर्नु भयो अरे माम। यता चाहिँ साक्षे माम बेहुलीको, यता साक्षे दिदी बेहुलीपट्टिको।
सासु खाटी ठुल्यामा, खाटी ठुल्यामा।
ए उहाँ चाहिँ खाटी ठुल्यामा, उहाँ मामै है, उहाँ पनि बेहुलाको माम, बेहुलाको। यता चाहिँ भन्नुपर्दा बेहुलापट्टिको है, बेहुलापट्टिको ज्वाइँपट्टिको दिदीहरू हुनुहुन्छ। ए काकी पो पऱ्यो है बेहुलाको आन्टी, अनि बेहुलाको आन्टी। यता बेहुलाको हजुरआमा, हजुर। यता हाम्रो फुपू, यता माइजू। कस्तो लागिरहेको छ माइजू आज? माइजू त आज एकदम दिउँसो बिहानदेखि होला होइन माइजू?
धेरै खुसी लागेको छ, तपाईँ आएपछि बल्ल रमाइलो लाग्यो। बिहान ए 12 बजेदेखि, 12-1 बजेदेखि।
12 बजी। अनि माइजू यसपालि झकास हुनुभएको छ मेदीमा
यो मेरो भान्जीको बिहेमा थियो लगाएको ड्रेस चाहिँ, अहिले वर्षाको बिहेमा फेरि लगाउन जुर्यो, एकदमै खुसी लागिरहेको छ।
हो। कस्तो राम्रो देखेछ, मेदी रसमै जस्तो देखेको छ हौ माइजू आज त। ल आज हाम्रो आज माइजू चाहिँ झकास देख्नु भएको छ, खुसी।
मेहेन्दी रसमै हो अनि हो
ल मजाले नाच्नु भयो भने माइजू दिनभरि।
के को दिनभरि अघि भर्खरै नाच्यो।
ल अब सुरु गर्नुपर्छ है सखायोभरि।
ल मिलेर सुरु गर्ने, तपाईँ पनि खानु अनि सुरु गर्नु।
हामी खाइसक्यो, अब चाहिँ झकास गर्नुपर्छ सबैजना मिलेर,
अर्को पनि हाल्नु हामी
झकास नाच्नुपर्छ, डान्स गर्नुपर्छ, रमाइलो गर्नुपर्छ।
दिदी के हाल्नु तपाईँलाई? आम मात्रै यो थोरै।
यता बेहुलाको हेलो भन ल, ए बेहुला भन्न आएछ, बेहुलीको भाइ, यहाँ बेहुलीको भाइ टडक्क परेर खानु लाग्दैछन् भर्खर।
हजुर हजुर, बाई बाई। खानु यता
मामा आउनु, ए यता मामा, मामाहरूलाई यहाँ
दुईजना मामा,
यहाँ छुटिसक्यो। अनि हाम्रो
दुईजना मामा यता बस्नु ल, बस्नु न, बस्नु एकछिन बस्नु न। अन्त देखाइदिनु मामालाई, देखाइदिनु मामालाई।
ल हाम्रो मामाहरू, दुईजना मामाहरू, बेहुलीको बाबा हुनुहुन्छ। ल कस्तो लागेछ मामा आज छोरीको बिहे भन्दा भन्दा अनि फाइनली बिहे पनि सुरु भयो होइन? आज हल्दी रसम मेहेन्दी रसम। ल भन्नु कस्तो लागिरहेको छ?
छोरीको बिहे होइन,
दुःख खुसी?
धेरै रमाइलो लाग्यो भने
धेरै खुसी लागेको छ है। ल दुःख पनि लागेछ, खुसी पनि लागेछ होइन? यता मामा
एकदम खुसी छ। हाम्रो अब आफ्नो छोरीको एउटा कार्यक्रम भएछ, अब बिहे पनि नजिक आयो भन्दा भन्दा
हजुर हजुर खुसी एकदम। ल आज एकदम खुसी हुनुभएको छ हाम्रो दुईटा मामाहरू, सबजना खुसीले। अब यता बाहिर जान्छु एकचोटि। अघि भर्खरै यी हाम्रो बाहिर मेहेन्दी रसम बहिनी आज हाई गर भ्लग।
ए गालबादेको सिङ्गल। हेलो एभ्रिवान, आज मेरो मेहेन्दीमा आउनु भएकोमा धेरै धेरै धन्यवाद मेरो दिदी र भेनाजुलाई।
ल केही भनिदेऊ। हजुर धन्यवाद।
भ्लग गर्नुपर्छ, नाच्नै पर्छ।
ओके ल ल ल नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ। सानो यता बस ल, यहाँ आँसुको छेउमा बस त। खै खै एकलौती छोरी हो क्या आँसुको? आउँदै हुनुहुन्छ माइजू।
कान्छा तिमी बाहिर जाऊ, जाऊ।
यता यहाँ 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 कता गयो? कसले खिचिदिने? हामी यहाँनिर खिच्ने हुन्थ्यो।
उठाइहाल्यो कि
बादल एकचोटि यता खिच्यो न। हामी वर्षासँग बसेको होइन,
नानु आऊ यता।
वर्षासँग बसेको एकछिन।
बादल भ्लग बनाइदियो।
बादल यता देखाऊ।
ढिलो भए पनि भ्लग बन्दैछ है हाम्रो, भन्नु न।
ऊ भेनाहरू आउँदैछ अरे।
बन्दैछ ल हाम्रो बहिनीको आज हल्दी मेहेन्दी रसम बिहे भन्दा भन्दा।
रिन्छेन हेर्छ यहाँ यो को यो मान्छे नि फोहोर गरिरहेछ है, यो मान्छे फोहोर गरिरहेछ है, हेर्नुहोस् यहाँ है।
बादल बादल अब यसलाई उ गरेर उ गरिदेऊ न, फोटो खिचिदेऊ न।
हजुर।
ठिक छ ठिक छ ठिक छ ठिक छ। ठिक छ ठिक छ। हाम्रो दुला आइपुग्यो।
Welcome welcome.
Welcome छ।
यहाँ हाम्रो वर्षा बहिनीले आज चाहिँ कडा दिइरहेछ है डान्स चाहिँ। ठुलै नानी हो। कसले नाच्ने? ओ वा, ल रिन्जिनको है।
यहाँ दिदीबहिनीले को को यहाँ नाच्ने चाहिँ को को अनि? ल खतरा दिउँ है त। यहाँ हाम्रो प्रसन्न दादा भर्खर आइपुग्नु भयो। हाई गरिदेऊ। हेलो, खै अनित ब्रो हाई होइन, बाई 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 ठोकिदेऊ। खै त मम्मीहरू? अनित दा चिन्नुभयो? ए रोब्लक, रोब्लकको हिरोहरू।
ल लाग्ने हो अब। ल ल बाई बाई। आजको मेहेन्दी प्रोग्राम पनि लगभग लगभग हाम्रो चाहिँ अब सकिसक्यो। अब फेरि अब 13 गते भेटौँला है त।
तपाईँको च्यानलको नाम?
मेरो लालबहादुर घिसिङ ब्लग है त, सब्सक्राइब गर्नु होला है त।
लालबहादुर घिसिङ भ्लगलाई सब्सक्राइब गरिदिनु, लाइक गर्नु, कमेन्ट गर्नु।
ल आजलाई चाहिँ मेहेन्दी प्रोग्राम चाहिँ हाम्रो यति नै त है। ल ल बाई बाई। ल फेरि भेटौँला 13 गते। ल हस्, ल बाई बाई। ल
मेरो नजरबाट त्यो चाहिँ सबभन्दा ठुलो सक्सेस रहेछ कि।
फेरि आफ्नो चाहिँ कस्तो समस्या आयो भने सिस्टम यसो विचार गर्दा क्या चक्र घुम्छ नि।
हजुर।
आफ्नो जागिर पनि रिटायर हुने बेला भयो, आफूले चिनेको इष्टमित्र पनि सबै चाहिँ के अरे ऊ भइसक्यो क्या,
जेठो साँड्दाले गफ दिँदै हुनुहुन्छ है त।
त्यस्तो रहेछ क्या।
ल दिनु दिनु कन्टिन्यू।
नभए कुनै पनि सचिव मन्त्रालयमा जानलाई कुनै गाह्रो छैन,
ए
सबै रिटायर हुन थाल्छ।
जिङ्गल
टेस्ट गर्न पनि
हो, अब सबै रिटायर भन्छ।
ए लकेशले त यहाँ त के देखाइदियो, त्यसको नाम के हो देखा त? हिमशृङ्खला कि होइन?
सारङ्गी नेपाली मेड इन नेपाल।
सारङ्गी, सारङ्गी र्याइँ र्याइँ
मैले खाएँ भयो तिरीमिरी झ्याइ।
होइन, सारङ्गी र्याइँ र्याइँ के के भन्ने एउटा गीत पनि छ नि त, हो त्यस्तै ल। हाम्रो लकेश ब्रोले चाहिँ यहाँ सारङ्गी रेट्दैछ।
भोलि
लात नमानिकन खाउँ है, वर्षा बहिनी लात नमानिकन खाउँ ल। आजको चाहिँ हाम्रो यो के अरे ब्राइट के भन्छ बेहुलीलाई, ब्राइट होइन, आजको हाम्रो चाहिँ ब्राइट है त।
ब्राइड भन्छ।
यता खोइ यता फरक।
हेलो।
ओ गुड। वर्षा बहिनीले मेरो भ्लग हेर्छ हेर्दैन? हेर्नुहुन्छ हो?
अनि
कस्तो लाग्छ?
खतरा नि।
खतरा त त्यस्तो होइन, खतरा त होइन, जे होस् आफ्नो
हो है।
आफ्नो रीतिरिवाज
आफ्नो परिवार होइन, आफ्नो परिवारहरूको चाहिँ अनुहार देख्न पाइन्छ होइन त।
अनि
त्यति भयो भने कति खुसी लाग्छ है, विदेशमा चिज हुन्छ होइन त।
हो त।
ल
अनि अनुहार मात्रै हेरेर के गर्नु, त्यो मुकबाङ गरेर ढिँडो खाएको, मोमो खाएको, आफूलाई कस्तो खानु मन लाग्छ, खाना पाइँदैन होइन हजुर।
ए यहाँ हजुर
अनि त्यहाँबाट त्यो के अरे आफन्तहरूको, हाम्रो आफन्तको शादी बिहामा रीतिथितिको हाल्नुहुन्छ होइन, त्यो के भन्छ हाम्रो तामाङको रीतिथिति हालिदिनुहुन्छ, हामीलाई कस्तो खुसी लाग्छ, हामीले हेर्न पाउँछौँ। आज ज्वाइँ थिएर पनि त्यो रीतिथिति आफू उपस्थिति नहुनु पाए पनि त्यो हेर्न पाएँ ज्वाइँको माध्यमबाट, युट्युब च्यानलबाट हामीलाई धेरै खुसी लाग्छ, गर्व लाग्छ। धन्यवाद।
हजुरले सब्सक्राइब हान्नुभएको छ कि छैन मेरो च्यानलमा?
हालि उहिले नै हानेको हजुर त, अनि हेर्नु न त्यो हजुरकोमा।
हो र? ल ल हस्, धन्यवाद।
हस्,
यता माइजूलाई,
नमस्ते।
माइजूले त हेर्नुहुन्न होला जस्तो लाग्छ मलाई, हेर्नुहुन्छ? माइजूलाई त थाहा छैन है? छैन। ओ ल हस्, धन्यवाद। माइजूले यति भनिदिनु भयो, धेरै राम्रो। अझै अब सेयर गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो क्या, अलिकति बढाउनु पऱ्यो, सब्सक्राइबर बढाउनु पऱ्यो, वाच our बढाउनु पऱ्यो होइन त। ल हस्, धन्यवाद तपाईँलाई पनि। ल हस् माइजू। यता हाम्रो कान्छी माइजूको केही जिज्ञासा छ भनिदिनुहोस्।
केही छैन, thank you so much.
हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ?
गरेको छु त, म भिडियो लाइक पनि गर्छु, अब कमेन्ट चाहिँ गर्दिनँ, लाइक चाहिँ गर्छु।
हो? ल ल हस्। लाइक गरेको त देखाउँदैन, कमेन्ट गऱ्यो भने चाहिँ फलानाले कमेन्ट गर्यो है भन्ने चाहिँ देखाउँछ, लाइक देखाउँदैन युट्युबमा। कमेन्ट गऱ्यो भने चाहिँ कमेन्ट फलानाले गर्यो भन्ने चाहिँ ठ्याक्कै देखाउँछ क्या त्यो कमेन्टमा चाहिँ। अब भ्यू त जसले पनि अब त्यो अलिकति हेर्ने बित्तिकै भ्युज बढिहाल्छ।
अहिले बल्ल लियो नि, अहिले टुटुटुटु लाइक कमेन्टहरू आयो।
क्या हामी सामाजिक रूपमा, आर्थिक रूपमा हरेक चिज चाहिँदो रहेछ क्या।
यहाँ सालो र भेनाको गफ चल्दैछ।
आर्थिक रूपमा राम्रो भएर मात्रै पनि हुँदैन रहेछ, फेरि अनि सामाजिक रूपमा पनि राम्रो हुनु पर्यो।
हुँदैन।
हो।
धेरै कुराले एकदम म्याटर गर्दो रहेछ क्या।
हजुर?
ल ल
10 मिनट।
।
सालोले भेनालाई सहयोग के अरे उ गर्दैछ।
अनि हाम्रो कर्तव्य पनि हो, हामीले कुरा यो अवस्था बाबुले पनि बुझ्नुपर्छ।
मैले पनि खोजेको त्यही हो।
तपाईँको कर्तव्य तपाईँले निभाउनु भयो, बाबुले पनि आफ्नो कर्तव्य निभाउनुपर्छ, त्यसलाई पनि हामी त्यसरी सम्झाउनु पर्यो।
अब बस यहाँ बाबु
र तेरो पनि कर्तव्य छ बाबुलाई मम्मीको लागि।
एकपल्ट दुई।
मजाले रमाइलो भयो, रमाइलो पनि गरियो। अब हामी लाग्यौँ है त। अब फेरि अब भोलि होइन पर्सि भेटौँला। ल ल ल बाई बाई। ल माइजू बाई बाई। ल ए वर्षा हामी लागेको ल ल बाई बाई। फाइनली साथीहरू अब आज चाहिँ के अरे अब हाम्रो यो वर्षा बहिनीको मेहेन्दी रसम पनि सकियो। मेहेन्दी रसम सकिएपछि अब हामी चाहिँ अब आफ्नो आफ्नो घरतिर लाग्यौँ। घरतिर किन लाग्यौँ भन्दाखेरि अब रात पनि धेरै छिपिसक्यो। अनि आज हाम्रो फेरि सासु आमाको चाहिँ जन्मदिन परेको हुनाले जन्मदिनको लागि चाहिँ अब हामीले सरप्राइज केक काटिदिने भनेको छ। सबैले अब चाहिँ हाम्रो सासु आमालाई ह्याप्पी बर्थडे भनिदिनु ल। सबैले अब ह्याप्पी बर्थडे भनिदिने यहाँबाटै।
ह्याप्पी बर्थडे आमा, मेरो प्यारी आमा।
ह्याप्पी बर्थडे आमा। ल अब तपाईँको लागि चाहिँ हामी सरप्राइज दिन आउँदैछौँ, हेर्दै गर्नु होला है त। अब ल यतातिर यो लकेश भाइ यता दाइ मोटरसाइकल लिएर जाँदैछ, हामी चाहिँ हिँडेर जाने। यहाँ दिदी चाहिँ अब मोटरसाइकलमै चढेर जाने रे। यता हाम्रो कान्छा भाइ यहाँ केक बोक्दैछ। खै केक देखाइदेऊ। ल हाम्रो सासु आमाको लागि चाहिँ यो सरप्राइज गिफ्ट है त। ल लागौँ। यता साली भेना अगाडि पुगिसक्यो कहाँनिर हो अँधेरोमा। ल अब है, अब हामी अब उही सरप्राइज गिफ्ट दिने ठाउँमा भेटौँ होला है त। पठाउ बोला ल। अब
ल।
ल आज हाम्रो सासु आमाको चाहिँ बर्थडे, सरप्राइज बर्थडे है त आज चाहिँ यो हाम्रो सासु आमालाई। ओ गिफ्ट पनि खतरा आएछ। ल ल ल ल ल। ओ खै
भएछ त नि।
आउनु भएको छ नि मामा। लु खै गिफ्ट हेरौँ त कत्रो रहेछ।
यहाँ टुप्पाबाट होइन।
आमामामा हाम्रो बुवालाई दिनुभएको है त गिफ्ट यो चाहिँ। कडा आएछ यार। माम भन न, माम भन न। ल हाम्रो आज सासु आमाको चाहिँ birthday, happy birthday to you, happy birthday to you.
ल
Happy birthday to you आमा। ल लासो।
बस्नु बस्नु त्यहाँ बस्नु न भाइ।
कति वर्षको हो? कति वर्षको के
ल।
66, 68 होला, 68।
ल गाडी के हो?
68
म पनि 11 सालको, 11 सालको के हो?
11 वर्ष।
11 2 11 गतेको
नानी पख नानी, आमा चढाउने होला नि। 68 वर्ष हो।
68 होइन होला हौ,
68 होइन,
ह्याप्पी
64 हो,
ल
65को हो। ल
ह्याप्पी बर्थडे टु you. खोइ कडा।
साथीहरू, हाम्रो सासु आमाको चाहिँ 65औँ वर्षको ह्याप्पी बर्थडे यहाँ मनाउँदै हुनुहुन्छ। यहाँ भित्रै भगवान्लाई केक चढाउन जानु लाग्नु भएको छ आमाले। ए हाम्रो बुवाले चाहिँ यहाँ खादा लगाएर पनि अघि नै पनि
64 पुगेर 65मा लाग्यो आमा।
कति वर्ष हुनुभयो आमा?
17 सालको।
हजुर 17 साल होइन, जम्मा चाहिँ कति वर्ष हुनुभयो?
17 सालको। 17 साल कति वर्ष भयो त अहिले? 65 82 सालमा।
65 वर्ष।
न्यापकिन छैन।
2011 सालमा जन्मिनु भएको, अहिले चाहिँ अब 11 भने चाहिँ कति वर्ष?
खुवाइदेऊ तिमीलाई आमाहरूलाई, तिमीहरूले।
65 वर्ष हो। ल
होइन, मलाई खुवाइदेऊ। ए मलाई पनि खुवाइदिनु।
ल बुवालाई के खुवाइदिनु?
पहिला बुवाले हो।
ए बुवाले चाहिँ आमालाई पहिला, बुवाले आमालाई पहिला
मेरो बुढीलाई ह्याप्पी बर्थडे
टु you हो। माया गर्नु बुवा, आमालाई माया गर्नु हो। ल ए आशीर्वाद मात्रै थाम्ने। ल खुवायो, ल टिका लगाइदिनु। त्यो टिभी बन्द गर एकछिन, टिभी बन्द गर्ने है यहाँ। होइन यहाँ ल ल ल ह्याप्पी बर्थडे लगाऊ लगाऊ। आयो आयो, हो त्यही ठिक हो।
हातले देऊ न चकचक काटेर।
खोइ क्या
पर्दैन।
हात हातले देऊ न, हात हातले।
ठुलो भएर आमा पछाडि साथी दोस्त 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 पछाडि कहाँ छोरा आमा पछाडि हो।
अलिक ठुलो साउन्ड लगाऊ।
ला कान्छी खा भन्न ला कान्छी ला यहाँ भेनाजुलाई
आमा यता, ए आमा यता फर्किनु, ह्याप्पी बर्थडे टु लु यता आउनु न।
अब आमालाई मिल्नु पऱ्यो। अब
ल आमा ह्याप्पी बर्थडे।
भिटामिन खानु है।
भिटामिन
त्यसो आएर वास्तै छ नि त, आएर वास्तै छ नि त।
भिटामिन खानु है आमा, नखाने रे आमा, भिटामिन नखाने अरे।
खै मोबाइल हजुर
आउनु न अब यता आउनु।
न्यापकिन छैन? हाम्रो न्यापकिन छैन काली घरमा? एउटा दिनु एउटा दोस्त ल सोच पहिला पहिल्यै छ त।
धेरै नखुवाउनु फेरि, धेरै नखुवाउनु है।
हस्पिटल फेरि मलाई टेन्सन हुन्छ।
रिन्चु।
भएर तिमी खाऊ रे।
ल भयो भयो।
ल ल अब खाऊ त्यो
आमा ल गीत गाऊ। आमा भन्दा राम्रो कोही छैन संसारमा, कोही छैन संसारमा, आमा भन्दा राम्रो कोही छैन संसारमा।
रुला दिया रे। ल ल मेरी आमा, मेरी आमा,
लास्टमा आमा भन्दा राम्रो
सधैँ खुसी रहनु, मेन कुरा निरोगी हुनु।
हेर्नु न,
आमामा एक एक बोतल लिएर
ल ल ल खाऊ
पुस्ने खोइ न्याप्किनै रहेनछ, त्यही भएर पो त।
रुमाल अब तपाईँकै बुढा केटी
जाली रुमाल पनि खतरा पो रहेछ त हौ। यो बट्टाको लागि एक्सपिरियन्स यो त उनी रहेछ त।
आमा
जाली रुमाल होइन।
यति कला पनि चाहिन्छ क्या केटी, यति रुमाल बस्नु। ठिक ठिक। खै त अनि छोरीहरूलाई खै
अब आमालाई सोध्नु न।
अहिले एकछिन अब यो कार्यक्रम सक्यो।
ल
हे तेरिका के भयो के भयो के गरेको
माया।
छोराहरू
त्यही भने।
लु यो हाम्रो यहाँ सबभन्दा यहाँ माइली फुपू, लु माइली फुपू भाउजूलाई अब भाउजू हो नि त उहाँको त। ल भाउजूलाई अब के खुवाइदिनु, आशीर्वाद दिनु। अलिकति भाउजू भन्दा भाउजू भन्दा
ल हक गर्नु हक।
ओ ल
कसरी खुवाउँछ
ल सबैजना भयो के अरे अब ल भयो।
ल बुवाको
सबैलाई
ल हाम्रो सासु आमाको सरप्राइज बर्थडे पनि आज समापन भयो।
खाने बच्चाले खाने
ए भाउजूले खुवाउनु भएको छैन केक? ल आउनु भाउजू यहाँ लु, भाउजूको पालो पो यहाँ।
ऊ नन्दले खुवाउँदैछ, ऊ नन्दले खुवाउँदैछ, खुवाइसक्यो, ऊ दिदीले खुवाउँदैछ,
हजुर नन्दले खुवाइसक्यो? अँ खुवाइसक्यो। ए दिदीको पालो, ओ आशिष दिँदै हुनुहुन्छ, राम्रो कोही छैन संसारमा।
दिदीले खुवाउँदैछ, आशिष दिँदैछ।
आशीर्वाद पायो भगवान्।
त्यस्तो नभन्नु।
ए ल फेरि
ल यता आयो है भाउजू, यता भाउजूको राम्री कोही छैन संसारमै।
क्या सपना पाएछ अझ सपना
कति रमाइलो भयो यार, धेरै रमाइलो।
खै बिन्ता
खोइ बिन्ता आउनु लु, अब फेरि बिन्ताको नि गीत आउँछ यहाँ।
कान्छी कान्छी
अब बिन्ताको गीत आयो है,
बिन्ता गीत
अब बिन्ताको गीत आयो।
माइला हेरेको छ?
खोइ
खै त माइला कता छ?
ल अब बुहारी होइन भदैनी हो, कोही छैन संसारमा।
ए त्यो माइला
स्याउ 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 स्याउ।
बोल्नै छ त।
हजुर
ल अब
ल आमा अब यता ल ल भन्नु ल।
थाहै नपाइकन
कसरी के
हाम्रो सासु आमाको 65 वर्षको चाहिँ शुभ जन्मोत्सव
कुनै साथीले बिउला बिन्दा।
आज फेरि के अरे हाम्रो वर्षा बहिनीको पनि अब आज मेहेन्दि रसमको बेलामा चाहिँ फेरि सबैजना पूर्वदेखि लिएर पश्चिमसम्मको सबैजना दिदी बहिनी छोरा बुहारी छोरीहरू सबै यहाँ उपस्थिति हुनु भएर चाहिँ हाम्रो सासु आमालाई चाहिँ फेरि सरप्राइज केक पनि काटिदिनु भएको छ।
कमला एकतिर छ, माइला एकीतिर। कमला हेर्न सपना जस्तो पाएको यहाँ।
सरप्राइज केक काटिदिँदाखेरि अब छोरीहरू दिदीहरू सबैजनाले ससुराहरूले सबैले अब सरप्राइज केक काटिदिएर हजुरलाई कस्तो फिल भइरहेछ आज ल भन्नु?
64 पुगेर 65मा हिँड्ने आमा आजदेखि 65मा हिँड्ने आमा।
खै म त के अरे केही थाहै छैन, यस्तो विधि गरेको छैन।
के भयो? लाठी टेक्ने भएको थियो, आजदेखि त झन् 65मा हिँडिसक्यो।
अब दिदीहरू नि आइपुगेछ, बत्ती निभाउने भन्यो, मलाई थाहै छैन। एकैचोटि झुरुम हुँदा म त सपना कि विपना दुई बोतल खाएको जस्तो भएछ, थाहै छैन।
सरप्राइज भनेको यस्तै त नि आमा।
के अरे भाइ पनि आइपुगेछ, उहाँ थियो सबै। म त सुत्ने भनेर ठिक परेको, बत्ती झ्याप पनि निभायो, थाहै छैन। सबैलाई राम्रो होस्। दिदी अब भाइ ज्वाइँ उहाँदेखि सबै जुरे, यसो त म कहिले नि गरेको नि
होइन, सबै सब परिवार अब सब परिवार भेला भयो नि त आज त।
जुरेको हो क्या, जुरेको हो कि
रमाइलो लाग्यो, खुसी लाग्यो।
तपाईँको बर्थडेको लागि चाहिँ पूर्वदेखि लिएर पश्चिम, पश्चिमदेखि लिएर पूर्वसम्मको सबैजना चाहिँ यहाँ भेला हुनुभएको छ।
नवलपरासीको दिदी, नारायणघाटबाट छोरी, हेटौँडाबाट छोरी ज्वाइँ, भक्तपुरबाट मामा भाइ, आरुबारीबाट चाहिँ छोरी ज्वाइँ, बसपार्कबाट छोरी ठुलो छोरी बुहारी।
भदैनीको मेहेन्दी गर्दाखेरि भदैनीको मेहेन्दी गर्ने बेलामा थाहा भएन, यतिखेर जुरेछ, मलाई थाहै छैन।
बिचरा भर्खर जन्मेको छ।
म त भर्खर जन्मेको,
अनि भर्खर जन्मे बेला त रुनी हो नि।
अनि अघि नै मलाई आँसु नि आयो, म खुसीले अँधेरो सपना हो कि विपना जस्तै भयो, तर खुसी पनि लाग्यो।
मेहनत धेरै गरेको तपाईँले।
एकैछिन हो त, म त यहाँ त भाइ पनि आएको रहेछ, थाहै छैन।
झन् भाइ आएर झन् खुसी लाग्यो तपाईँलाई, भाइ आएर झन् खुसी लाग्यो।
भदैनीको मेहेन्दीमा पनि मजाले नाच्यो।
झन् खुसी लाग्यो म त, अनि अलिकति आँसु पनि आयो अघि त।
कसो थाहा पाएछ फेरि? उनीहरू खुसी खुसी भन्दैछ क्या।
अघि चाहिँ आँसु
मलाई त ऊ यसले भर्खर यहाँ आइसकेपछि भनेको यहाँ भर्खर धन्यवाद ल सबैलाई, ल धेरै धेरै धन्यवाद सबैलाई।
सबैलाई धन्यवाद होस्, सुखी रहोस्, मेरो आशीर्वाद लागोस्, जय जय होस्, आँटे काम सफल होस्, हिँड्न नपरोस्, सबै
हजुरको जय होस्, कहिले रुन नपरोस्, सधैँ खुसीको आँसु आओस्, दुःखको आँसु नआओस्।
यस्तै निरोगी होस्, कहिले बिरामी नहोस्, निरोगी होस्, मोटो भएर बस्नु।
देख्न पाऊँ, छोराछोरी दिदी ज्वाइँ भाइ बुवा सबै देख्न पाऊँ। इष्टमित्र दाहिना राखोस्, रिस जति पैदा छैन, ठुलो रिस नगरून्, आँटे काम सफल होस्, यस्तै गरी माया पाओस्।
भेट्न पाउँ सबै सालिङले।
आज म कस्तो खुसी छु।
ल ल ठिक छ, ल ल यति भन्दै आज हाम्रो सासु आमा चाहिँ फेरि सासु आमा अलिकति भावुक हुनुभयो। यति भन्दै आजको हाम्रो के अरे सासु आमाको 65 वर्षको चाहिँ सरप्राइज केक
कार्यक्रम
सबैलाई नमस्कार,
काटेर हामीले सासु आमालाई सरप्राइज दिउँ भन्दै आजको भ्लग चाहिँ हामी लगभग लगभग अब यहीँ नै इन्ड गरौँ, धेरै लामो पनि भइसक्यो भन्दै आजलाई चाहिँ नमस्कार सबैलाई, बाई बाई।
हजुर नमस्कार सबैलाई। बाई।
आजको हाम्रो भ्लगमा के कस्तो लाग्छ हेरेर साथ दिनु होला है त। ल बाई बाई। ल देखो, ल बाई बाई बाई।
जेठो ज्वाइँ भन्थ्यो, ज्वाइँले हेर्नु पाएन। अघि नै छोरालाई पनि देखाउनु पर्थ्यो, ज्वाइँहरूलाई
ल
के थाहा अब।
पनि, माइला र माइलीलाई मात्रै।
ल भयो त।
ल बाई बाई गर्नु।
बाई बाई बाबु, बाई बाई छोरा।